यो क्षेत्रमा जनै पूर्णिमाको अघिल्लो दिन बिहानैदेखि वर माग्न आउने युवा युवतीहरूको घुइँचो लागेको थियो। पर्वत जिल्लाका विभिन्न ठाउँका साथै कास्की, स्याङ्जा, बागलुङ, म्याग्दी, नवलपरासी, काठमाडौँ समेतबाट आएका हजारौं भक्तजनहरूले सहस्रधारा परिसरको ठूलो ओडारमा बेलुका बास बसी मध्यरातबाटै पूजाआजा गर्ने गर्दछन्। उनीहरूले यहाँको मन्दिरमा पूजाआजा गरेपछि छेउमै रहेको सहस्रधारामा वर माग्ने गर्दछन्। यसरी वर मागेपछि आफ्नो मनोकांक्षा पूरा हुने विश्वासका साथ उनीहरू घर फर्किने प्रचलन रहिआएको छ। बिहे भएको 15 वर्षसम्म पनि सन्तान नभएपछि निराश भएका एक दम्पति यो ठाउँमा आएर वर मागेको एक वर्षमै जुम्ल्याहा छोरा जन्माएर यहाँ दोस्रो पटक छोराहरूकै साथमा आएको तथा सहस्रधाराकै वरदान पाएपछि ब्रिटिस सेनामा भर्ती भएका युवकहरूले यो क्षेत्रको विकासमा योगदान समेत गरेको अनुभव सुनाउनुहुन्छ लेसपारका गौबहादुर पुन।
बारी पूजा गरिन्छ। बाँकी टाइममा त हामी पूजाहरू गरेर आउँदैन, हामी समिति पनि आउँदैन। यहाँ चाहिँ वर्षमा एक बारी पूजा गरिन्छ। अनि के भन्छ त्यसको महत्त्व चाहिँ एकदम चाहिँ यहाँ चाहिँ हजारौँको सङ्ख्यामा, हजारौँ मतलब सैकडौँमा छोडेर हजारौँको सङ्ख्यामा यहाँ चाहिँ आउनुहुन्छ सर। तर हामीले व्यवस्थित गर्नु सकेको छैन। अलिकति चाहिँ यस्तो हाम्रो ब्रिटिस आर्मीको लाहुरेले अलिकति चाहिँ गाउँको भगाउनुहोस् भनेर अलिकति यहाँ हामीले यस्तो बन्दोबस्त गरेको छौँ होइन।
वर माग्नेहरूमा धेरैले राम्रो पति वा पत्नी, जागिर, शिक्षा र स्वास्थ्य जस्ता कुराहरू मागेको पुजारीहरू बताउँछन्। सहस्रधारामा मगर जातिका 16 जना पुजारीहरूले पूजा गर्ने गरेका छन्। गत वर्षदेखि यो क्षेत्रको संरक्षण र सम्वर्धनका लागि 9 सदस्यीय संरक्षण समिति गठन गरी वर माग्ने मेला र पूजालाई व्यवस्थित गर्ने कार्य भइरहेको समितिका अध्यक्ष नरसिंह पुनले जानकारी दिनुभयो। स्थानीय स्तरबाटै सङ्कलन गरिएको रकमबाट गेट निर्माण र त्रिपाल खरिद गरी यो स्थानलाई केही व्यवस्थित गर्ने प्रयास गरिएको उहाँले बताउनुभयो। तर पछिल्ला वर्षहरूमा वर माग्न आउने भक्तजनहरूको सङ्ख्यामा उल्लेख्य वृद्धि हुन थालेपछि बस्ने ठाउँको अभाव हुन थालेको छ। सहस्रधारासँगै रहेको ओडारमा 500 जना मानिस मात्र अटाउने भएकाले अन्य भक्तजनहरूको लागि बस्ने स्थानको अभाव छ। यो स्थानमा शौचालय, बिजुली बत्ती, पिउने पानीका धारा जस्ता अत्यावश्यक पूर्वाधारहरू समेत निर्माण हुन सकेका छैनन्। कतिपय मानिसहरू नजिकैका गोठहरूमा गएर रात बिताउने गरेका छन्। बजेट अभावका कारण ओडारको वरिपरि छाना निर्माण गर्ने, शौचालय, बिजुली बत्ती, खानेपानीको धारा, बाटो, रेलिङ निर्माण गर्ने जस्ता कार्यहरू हुन नसक्दा व्यवस्थापनमा कठिनाई देखिएको छ। पूर्वाधार निर्माणका लागि गाविस, जीविस लगायतका निकायहरूमा माग गर्दा समेत सहयोग प्राप्त हुन नसकेको पुनले गुनासो गर्नुभयो।
सरकारले त अगर यसलाई हुन्छ भनेदेखि त यहाँ बिजुली छैन, अब बिजुलीको लाइन दिए हुन्थ्यो है, उहाँबाट केन्द्रीय लाइन छ तल चाहिँ यस्तो जोड्ने हामीलाई पैसा दिए हुन्थ्यो। अनि के भन्छ यहाँको चाहिँ यो यहाँ बास बनाउनुको लागि यो के भन्नुहुन्छ तपाईँ यहाँ चाहिँ एउटा छाप्रो बनाउनुको लागि होइन, एउटा ठुलो घर जस्तो यत्रो बनाउनुको लागि कोही अलिकति चाहिँ यसो सहयोग गरिदिएपछि एकदम चाहिँ हामीलाई चाहिँ यहाँको हुन्छ र धेरै आय स्रोत छ सर। यसमा चाहिँ लगभग चाहिँ 30-40 हजार लगभग हर साल चाहिँ हाम्रो आय स्रोत हुन्छ सर।
धार्मिक, प्राकृतिक एवं पर्यटकीय दृष्टिले प्रशस्तै सम्भावना बोकेको स्थान भएर पनि राज्यको ध्यान पुग्न नसक्दा सहस्रधारा क्षेत्रको विकास अगाडि बढ्न सकेको छैन। स्थानीयवासीहरूको पहलमा यस क्षेत्रको संरक्षण गरिएको भए पनि प्रचार प्रसारको अभावमा अझै पनि पछाडि परिरहेको छ। वर्षेनी करोडौंको बजेट फ्रिज गर्नुभन्दा यस्ता क्षेत्रहरूको पहिचान गरी विकास र संरक्षणका लागि योजनाबद्ध ढङ्गले अगाडि बढ्न सके यस क्षेत्रका बासिन्दाहरू मात्र लाभान्वित नभई समग्र जिल्लाको विकासमा समेत टेवा पुग्ने देखिन्छ। कालीगण्डकी टेलिभिजनका लागि भूमिराज शर्मा, पर्वत।